लोकतन्त्रलाई संस्थागत विकास गर्नका लागि आज उपनिर्वाचन हुँदैछ। कंग्रेस चितवनका निवर्तमान सभापति एवं वर्तमान राष्ट्रियदेखि स्थानीय तहसम्म रहेका गठबन्धनका उम्मेद्वार जितनारायण श्रेष्ठलाई वैशाख 10 गते गठबन्धनको तर्फबाट रुख चिन्हमा मतदान गरौँ भन्ने अभियानका साथ चितवनमा जुट्नुभएका सम्पूर्ण महानुभावहरूलाई म नेपाली कंग्रेस चितवनको तर्फबाट सबैलाई हार्दिक जय नेपाल अभिवादन गर्न चाहन्छु। नेपाली कंग्रेसका केन्द्रीय महामन्त्री आदरणीय विश्वप्रकाश शर्माज्यू, त्यस्तै गरी सहमहामन्त्री आदरणीय महालक्ष्मी उपाध्याय डिनाज्यू, यस कार्यक्रममा सहभागी हुने नेपाली कंग्रेसका केन्द्रीय सदस्यज्यूहरू, सहमहामन्त्री आदरणीय डिना उपाध्याय आइपुग्नु भएको छ, उहाँलाई ससम्मान आसन गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। यसका साथसाथै हाम्रो आज हामी यसपछि हामी मनोनयन दर्तामा गइरहेका छौँ। गठबन्धनका साझा उम्मेद्वार नेपाली कंग्रेस चितवनका नेता आदरणीय जितनारायण श्रेष्ठज्यू, नेपाली कंग्रेस चितवनका पूर्व सभापतिज्यूहरू, यसका साथसाथै गठबन्धन दलमा जोडिनुभएका नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, एकीकृत समाजवादी, सँगसँगै जनता समाजवादी दलका प्रमुखहरू, इन्चार्जहरू र उपस्थित रहनुहुने सम्पूर्ण महानुभावहरू, हाम्रो भरतपुर महानगरपालिकाको मेयर आदरणीय रेणु दाहालज्यू, यो कार्यक्रममा उपस्थित रहनुहुने दाजुभाइ दिदीबहिनी एवं सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दै हामी यो निर्वाचन किन हुन गयो यो बारेमा तपाईँहरूसँग म छोटकरीमा निवेदन गर्न चाहन्छु। यो आज हामी वैशाख 10 गते उपनिर्वाचन हुन गइरहेको छ। यो उपनिर्वाचन के कारणले भयो, के कारणबाट उपनिर्वाचन भइरहेको छ, यो जनताका बीचमा बुझाउन जरुरी छ। आजभन्दा केही महिना अगाडि हामीहरूले निर्वाचन एउटा परिणाम आइसकेको थियो, तत्कालीन अवस्थामा हामीले परिणामलाई स्वीकारिसकेका थियौँ। तर चितवन क्षेत्र नम्बर 2 बाट राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनमा चितवन प्रतिनिधिविहीन अवस्था निर्माण भयो। तसर्थ चितवनका जनताहरूलाई हामीहरूले यो उपनिर्वाचन किन भयो र कसका कारणले भयो, यो शक्ति र यो प्रवृत्तिलाई हामीले अन्त्य गरेर लोकतन्त्रलाई संस्थागत विकास गर्नका लागि आज उपनिर्वाचन हुँदैछ। तसर्थ त्यो प्रवृत्तिका विरुद्ध लड्नका लागि र उभिनका लागि चितवनवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र विशेष गरी चितवन क्षेत्र नम्बर 2 का जनताहरूप्रति म नेपाली कंग्रेस चितवन एवं गठबन्धन दलको संयोजकको तर्फबाट सबैप्रति हार्दिक आभार एवं आभार गर्न चाहन्छु। यसका साथसाथै आज हामी यो निर्वाचनको अभियानमा आइरहेका छौँ। यो निर्वाचनको अभियानमा आउँदै गर्दा नेपाली कंग्रेस र नेपाली कंग्रेससँग जोडिएका गठबन्धन दलहरूले विगतका दिनहरूमा जसरी लोकतन्त्र प्राप्तिका निमित्त हामीले जनताका लागि आन्दोलन गर्यौँ, जनताबाट एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्यौँ र हामीहरूले नेपालको संविधान निर्माण गर्यौँ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधानलाई टुक्रा पार्ने र यसलाई कमजोर बनाउने शक्तिका विरुद्धमा हामी यो निर्वाचनमा गएका छौँ। तसर्थ त्यो शक्तिका विरुद्धमा लड्नका निमित्त आज हाम्रो उम्मेदवारी भन्नका लागि म तपाईँहरूसँग निवेदन गर्न चाहन्छु। यसका साथसाथै चितवन क्षेत्र नम्बर 2 विशेष गरी 3 भागमा विभाजित भएको छ। इच्छाकामना गाउँपालिका, कालिका नगरपालिका र भरतपुर महानगरपालिकामा विभाजित अवस्थामा रहेको छ। नेपाली कंग्रेस जहिलेसुकै पनि विचार र दृष्टिकोणमा आफूलाई उच्चतम ठाउँमा राख्दै यसका साथसाथै आफूहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई आत्मसात गर्दै चितवनको आर्थिक समृद्धि र विकासका लागि 2046 सालको परिवर्तन पछाडि नै हामी लागिरहेका छौँ। हिजोका दिनहरूमा आज नेपाली कंग्रेसको सरकार रहँदै गर्दा चितवनमा जति पूर्वाधार विकासहरू भए त्यसको पछिल्लो समय हामीहरूले योभन्दा अघिल्लो पटक हामीले भरतपुर महानगरपालिकामा जब गठबन्धनबाट हामीले लगातार दुई पटक महानगरको प्रमुख जित्ने अवसर प्राप्त गर्यौँ र गठबन्धनको तर्फबाट चुनाव जित्दै गर्दा त्योसँग जोडिएको पार्टी र मेयर रेणु दाहालबाट जसरी यो 8-10 वर्षको बिचमा विकासका पूर्वाधारहरू तयार गरिएका छन्, यसलाई निरन्तरता दिनका लागि पनि आजको हाम्रो उम्मेदवारी हो र हाम्रो त्यस कारणले आज जितनारायणजीको उम्मेदवारी हो भन्नका लागि म तपाईँहरूको बिचमा आग्रह गर्न चाहन्छु। कालिका नगरपालिका विशेष गरी पहाडी भेगमा रहेको छ, कुना कन्दरमा रहेको छ, मानिसहरूका जीवनस्तर कमजोर अवस्थामा रहेको छ। विशेष गरी चितवनको पर्यटकीय गाउँपालिकाका रूपमा कालिका नगरपालिकालाई विकास गर्नका लागि आज हाम्रो उम्मेदवारी रहेको छ। त्यो कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। कालिका नगरपालिका एउटा सामान्य गाविस हो जसमा पदमपुरलाई स्थानान्तरण गरेर एउटा सुन्दर सहर बनाउने परिकल्पना आदरणीय नेता स्वर्गीय गिरिजा प्रसाद कोइरालाले गर्नुभएको थियो। त्यसको आधा काम भएको छ, आधा काम बाँकी छ। तसर्थ कालिका नगरपालिकालाई एउटा सुन्दर नगरी बनाउने र बसौँ बसौँ लाग्ने ठाउँ बनाउनका निमित्त हाम्रो उम्मेदवारी हो। त्यसरी भरतपुर महानगरपालिका नारायणगढ र भरतपुर दुई भागमा विभाजित भएको छ। यसलाई एउटा व्यवस्थित बसोबास गर्ने ठाउँमा विकसित गर्ने हाम्रो उद्देश्य हो। नारायणगढ बजारलाई एउटा सुन्दर सहर बनाउने र भरतपुरलाई हामीहरूले एउटा सुन्दर आवास व्यवस्थित बसोबासको ठाउँ बनाउने उद्देश्यका साथ सँगसँगै राजनैतिक स्थिरताका निमित्त, परिवर्तनका निमित्त जनताको आस्था र केन्द्रमा रहेर हामीहरूले एकातिर राजनीतिक स्थिरताका लागि र अर्कोतिर हामीहरूले विकास र समृद्धिका लागि तपाईँहरूका बिचमा नेपाली कंग्रेसको तर्फबाट हामीहरूले गठबन्धनका साझा उम्मेद्वार जितनारायण श्रेष्ठलाई प्रस्तुत गरेका छौँ। आगामी वैशाख 10 गते उहाँको रुख चिन्हमा मतदान गरेर विजय गराइदिनु हुनेछ भन्ने आह्वान गर्दै चितवन नेपाली कङ्ग्रेस र गठबन्धनको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै मेरा कुराहरूलाई हाललाई यही अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल।